नमस्ते दर्शकवृन्द, हामी फेरि पनि उपस्थित भइसकेका छौँ हाम्रो कार्यक्रममा। हाम्रो यो कार्यक्रममा विभिन्न नेपालका चर्चित गायक गायिका, डिरेक्टर, लेखकहरूलाई, सेलिब्रेटी जो नेपालको हाम्रो कला क्षेत्रमा लाग्नुभएका, योगदान दिनुभएका सेलिब्रेटीहरूलाई ल्याउने गर्दछौँ। तपाईँहरूले हामीलाई सुन्न सक्नुहुन्छ रेडियो शुभम। एकैसाथमा हामीलाई तिनवटा रेडियोबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। रेडियो शुभम, इन्द्रवती, रेडियो इन्द्रवती र सलाम नमस्ते, रेडियो सलाम नमस्तेबाट हामीलाई एकैसाथ सुन्न सक्नुहुन्छ र युट्युब मार्फत हामीलाई हेर्न पनि सक्नुहुन्छ। हजुर, आज हामीसँग हुनुहुन्छ हाम्रो नेपालका एकदमै जल्दो बल्दो चर्चित गायक हुनुहुन्छ राम बहादुर दानी। हजुर हजुर, रामजी, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर हजुर
धन्यवाद। यो युट्युब च्यानल र रेडियोसँगै युट्युब च्यानल हेरेर अनि रेडियो सुनेर बस्नुभएका तमाम गीत सङ्गीत प्रेमी मित्रहरूलाई अनि गीत सङ्गीतहरू र कलाकारहरूलाई एकदमै औधीभन्दा औधी माया गर्ने सम्पूर्ण श्रोतालाई पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर, हामी कार्यक्रम अगाडि बढाइहालौँ होइन।
हुन्छ,
तपाईँको जन्म कहाँ भएको थियो? थोरै म तपाईँको व्यक्तिगततिर गएँ, थोरै बाल्यकालतिर होइन।
फर्किनै पऱ्यो बाल्यकालतिर।
हजुर,
सुरुवात अब एउटा जीवनको पहिलो चरण नै अब आफ्नो जन्मभूमि हुन्छ होइन।
बाल्यकाल भयो। हजुर हजुर,
मेरो जन्मभूमि बडीमालिका नगरपालिका वडा नम्बर 1, हालको परिवर्तित बाजुरा हो।
बढी ए बाजुरा। हजुर
अनि अब साबिकको भन्नुपर्दा भनेको पुनर्संरचना नहुनुभन्दा पहिला जुगाडा गाउँ विकास समिति वडा नम्बर 4 मा थियो।
हजुर,
अहिले अब परिमार्जित भइसकेपछि वार्ड नम्बर 1 भएको छ। अनि बडीमालिका नगरपालिका बाजुरा भन्दा पनि अब बाजुरा जिल्लाको सदरमुकाम मार्तडीको एउटा मुटुमा नै मेरो घर हो।
ए ए हजुर हजुर, ओहो, बाजुरा है, बाजुरा।
हजुर,
बाजुरामा जन्मिनु भयो तपाईँ होइन? तपाईँको बाल्यकाल थोरै भनिदिनुहोस् न, कस्तो खालको थियो?
बाल्यकाल भन्नु के भन्ने भन्नु त है, राम्रै थियो भनौँ।
हजुर,
अब बुवाको आमाको एउटा छोरा हो, खासै चुलबुले धेरै थिएँ म, एकदमै उत्ताउलो भनेपछि अलिकति अपस कामहरू गर्ने क्या आमा बुवाको अगाडि चटपटे थिएँ।
वा, ए हजुर, ए चटपटे होइन, चकचके। हजुर
पछि बिस्तारै बिस्तारै अब आफ्नै गाउँमा रहेको श्री जाल्पादेवी उच्च माध्यमिक विद्यालयबाट माध्यमिक तहको पढाइ सिद्ध्याएर अनि 10+2 का लागि सदरमुकाममा रहेको श्री मालिका उच्च माध्यमिक विद्यालयमा +2 मैले पढेँ।
हजुर हजुर,
2060 सालमा मेरो एसएलसी परीक्षा दोस्रो श्रेणीमा पास गरेको हो।
ए हजुर,
अनि 2062 सालमा मैले कन्टिन्यू ननस्टप इन्टर एजुकेसन फ्याकल्टीमा मैले इन्टर पास गरेको।
वा, हजुर, भनेपछि
अनि त्योभन्दा पछि गर्दा गर्दै कर्मिक रूपले ब्याचलर 2066-67 सालमा गरेर अहिले अब यस्तै छ, बसी बसाइ छ गीत सङ्गीततिरै।
हजुर हजुर, अब भनेपछि तपाईँको स्कुल जीवनदेखि नै पढाइ राम्रो थियो?
पढाइ राम्रै थियो भन्नुपर्छ। त्यतिखेर हाम्रो एउटा कन्टिन्यू जाने अनि सङ्कटकालको समय थियो क्या त्यतिखेर।
कन्टिन्यू जाने भएपछि त होइन, राम्रो रहेछ नि। हजुर हजुर हजुर,
सङ्कटकालमा पनि अब धेरै साथीहरू असफल हुनुभयो। त्यसमा म ननस्टप एसएलसी परीक्षामा पनि त्यतिखेर एकदम कडा प्रतिस्पर्धामा मैले रेगुलर नै अब सङ्कटकालको त्यो बन्दुक तेर्साइएको इक्जाममा पनि पास गर्थेँ, राम्रै थिएँ म।
वाउ, हजुर है, यसको लागि चाहिँ म तपाईँलाई सल्युट नै दिएँ होइन।
धन्यवाद,
एकदमै खुसी लाग्यो। त्यस्तो त्यो बेलाको जुन त्यो वातावरण थियो, एउटा पढ्न नपाउने, क्लासबाटै थुतेर लाने होइन, त्यस्तो खालको त्यो अवस्थामा पनि तपाईँले मजाले इक्जाम दिनुभयो र आफ्नो पढाइलाई पुरा गर्नुभएछ, खुसी लाग्यो होइन।
thank you.
सायद त्यो बेलाको उसमा कमै हुनुहुन्छ हाम्रो त्यो बेलाको वातावरणमा पढाइलाई पुरा गर्न सफल हुनुभएको विद्यार्थीहरू चाहिँ कमै हुनुहुन्छ कि जहाँसम्म।
भन्नै पऱ्यो होइन, एउटा हाम्रो 10 वर्षीय जनयुद्धको कुराकानी मैले आफैले ल्याइहालेँ अलिकति मात्र।
हजुर हजुर हजुर
विद्यार्थी अब 10+2 मा पढ्दाखेरि त्यतिखेर सङ्कटकाल थियो होइन।
हजुर
अनि सङ्कटकाल हुँदाखेरि घर अलिकति सदरमुकामबाट शान्ति सुरक्षाबाट टाढा थियो भनौँ न, 1 घन्टाको बाटो हिँडेर आउनु पर्थ्यो।
हजुर हजुर हजुर,
शुक्रबारको दिन घर आएको। त्यतिखेरको सानो कुरा एउटा सफलता असफलताका सबै कुराहरू हुन्छन् होइन।
हुन्छ। हजुर
एउटा यो त सबै कुराहरू समेट्ने माध्यम हो सञ्चार भनेको, दुःख सुख हरेक उकाली ओह्राली होइन।
हजुर हजुर हजुर
अनि शुक्रबारको दिन म भदौको कि साउनको महिना घर आएको थिएँ त्यतिखेर।
हजुर
अनि एकदम अनौठो पनि लाग्छ, रुन पनि मन लाग्छ है, खुसी र दुःखका विस्मातका क्षणहरू बराबर नै हुँदो रहेछन्।
हजुर हजुर हजुर, एकदमै।
अनि त्यो दिन घर आउने बित्तिकै अनि अब त्यतिखेर माओवादीको एकदमै युद्ध थियो, राज्य पक्ष र माओवादी पक्षको एकदम युद्ध त अब सबैलाई थाहा छ नि।
हजुर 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 हजुर
त्यो कुरो लगभग 59 सालको हो है।
हजुर, सायद। हजुर
अनि जिल्ला 10+2 पढ्ने क्रममा घर आइसकेपछि माओवादी साथीहरू आउनुभयो राति।
हजुर हजुर
अनि बुवा बुवा भन्नुभयो है, हजुर।
हजुर
अनि बुवाले हजुर भन्नुभयो, तपाईँको छोरा खै स्कुलबाट के अरे सदरमुकामबाट आएछ अरे, उता हाम्रो सुराकी गर्छ अरे खै कता छ भनेर जबरजस्ती मलाई थुतेर लगेर कोदोको भारीमा नाङ्गै बनाएर है, अनि त्यहाँ सिस्नो ल्याएर साउन भदौको पानी कस्तो है, छ्यामछ्यामी पुरै शरीर पुरा त्यो सिस्नो चिलाएको पनि याद आउँछ त्यो दुःखद क्षण है।
हजुर। हजुर। हजुर।
अनि दुःखद क्षणमा अर्को 2062-63को पहिलो म बाजुराको आन्दोलनकारी, अनि राज्यले हामीलाई खासै त्यति मूल्याङ्कन नगरे तापनि नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय बाजुरा लेख्ने मान्छे पनि म नै हो।
हजुर। हजुर। हजुर, वाउ।
एउटा अर्ध घाइते पनि हुँ के यस्ता सुख दुःखका सिस्नुले हानिदियो माओवादीले त्यतिखेर।
हजुर, हजुर। सिस्नोले नै हानिदिएको है?
अब यस्तो अहिले त अब सबै अब समायोजन भएर त्यसैको राज्य छ, सरकार छ होइन।
हजुर, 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 हजुर।
एउटा मैले यो यस्तो गरेँ भने नि एउटा बाल्यकालदेखिको तपाईँले एउटा ब्याकग्राउन्ड सुन्दाखेरि यस्तो पनि भएको हो, बिर्सन नसकिने क्षण भन्न खोजेको।
त्यो हजुर, हजुर, छेडेको एउटा हजुर, बिर्सिन नसक्ने छेडे। हजुर, हजुर। तपाईँ भनेपछि अहिले हुनुहुन्छ गायक होइन?
गायक नै भन्नु पऱ्यो। म कुनै विगत 4 वर्षमा एउटा रेडियो यस्तै तपाईँहरूसँग नै बोल्ने रेडियो कर्मी पनि थिएँ।
ए हजुर, हजुर, हजुर।
लगभग 4 वर्षमा मैले रेडियोमा नै बोल्ने काम गरेर त्यहाँ आरजेबाट नै म एउटा कलाकार भएको हो।
भनेपछि आरजे पनि बन्नुभयो। हजुर। ए हजुर, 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 हजुर।
यसमा गर्व गर्छु म र सञ्चार मिडियाहरूलाई सल्युट पनि गर्छु।
अब भनेपछि तपाईँ बाजुरामा जन्मिनु भएको, बाजुरामा हुर्किनु भएको एउटा युवा होइन? कति सालमा काठमाडौँ आउनुभयो?
काठमाडौँ त म आउने जाने क्रम 2064 सालदेखि गरिरहन्थेँ।
64 साल। हजुर, हजुर,
सङ्कटकाल भइ सिद्धिसकेपछि अब सामान्य मैले एउटा संक्षिप्त आफ्नो जानकारी दिनुपर्ने हुन्छ।
हजुर,
10+2 पास गरिसकेपछि नेपालमा शान्ति सुरक्षा बहाली भइसकेपछि म एउटा विद्यालयमा भनौँ न गाउँकै भन्नै नहुने कुरा मासिक 500-500ले निजी स्रोतमा काम गरियो।
हजुर, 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 हजुर। ए हजुर, हजुर,
तर फ्याकल्टी पनि एजुकेसन नै थियो, +2 गरेको थिएँ। अनि प्राविको एउटा गर्नु पऱ्यो भन्ने प्रावि टिचर भएर लगभग 63बाट 64 65 होइन, 2063 साल कार्तिक 22 गते मलाई निजी स्रोतको नियुक्ति दिएको हो।
हजुर। प्राविको। हजुर, हजुर, हजुर,
त्यो विद्यालय त्रिभुवन प्राथमिक विद्यालय हो, अहिलेको मेरै वडाभित्र पर्छ, पहिलाको गाविस हुँदाखेरि फरक वडा थियो।
हजुर, हजुर,
अनि 65 सालमा राहत दरबन्दी आइसकेपछि हरेक राजनीतिको पिरलले मलाई त्यो दरबन्दी प्राप्त नभएर अर्कै मान्छेलाई के के भएर होइन भनौँ न, अनि त्यहाँबाट म निस्केर अब सानो कुरामा ब्याकग्राउन्ड मेरो थोरै सिद्ध्याउँछु अनि बाँकी कुरा गरौँला होइन।
हजुर, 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 एकदमै हजुर।
अब रेडियो सुन्ने र अनि यो युट्युब च्यानल हेर्ने श्रोताहरूले, दर्शक श्रोताहरूले पनि हरेक अब यो सङ्घर्षको विषयमा जानकारी क्लियरली हुनु पऱ्यो भन्ने विषयमा।
थाहा पाउनु पर्यो। हजुर, हजुर, एकदमै, एकदमै।
अनि त्यहाँबाट 65 साल साउनको महिना राहतको दरबन्दी आएपछि मैले प्राप्त गर्न नसकेपछि राति 2 बजे भागेर भारतको पिथौरागढमा छिरेँ।
हजुर।
त्यहाँ गइसकेपछि तपाईँको अनि मैले कम्प्युटर शिक्षा हार्डवेयरसम्म त्यहीँ भारतमै सिकेँ।
ए हजुर,
त्यहाँबाट काठमाडौँ छिरेँ होइन।
हजुर, हजुर,
एकजना हाम्रो पूर्व भूमि सुधार तथा सहायक मन्त्री हुनुहुन्थ्यो जनकराज गिरी, सायद सुन्नुभयो होला। उहाँ दाइले मलाई काठमाडौँ बोलायो, सिटिभिटी अनि यो सानोटिमी भक्तपुरबाट लेभल 1 इलेक्ट्रिक विषयमा मैले त्यो अध्ययन पनि गरेँ अनि पढाइलाई पनि निरन्तरता दिँदै गरेँ।
हजुर, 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 दिँदै जानुभयो।
त्यो भइसकेपछि अनि एउटा सानो कम्पनीमा यतै काम गरेँ।
हजुर।
लगभग नेपालको 44वटा जिल्लाहरू घुम्ने काम पनि गरेँ अनि त्यो गरेँ होइन।
ए हजुर, हजुर।
त्यो पनि कस्तो क्रममा भन्दाखेरि म यो सोलर टेक्निसियन हो कि लेभल 1 गरेको थिएँ।
ए हजुर, हजुर, हजुर।
अनि यो टेलिकमका टावरहरूमा म सोलरका प्यानलहरू, ब्याट्रीहरू होइन, DC to AC गर्ने अनि सबै जोडान गर्ने क्रममा 44वटा जिल्ला घुम्यो।
ए हजुर, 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 हजुर। आहो, धेरै काम सिक्नुभएको रहेछ नि।
पूर्व मेची, पश्चिम महाकाली, लगभग मध्य पहाडी क्षेत्रका सबै जिल्ला भूभागहरूमा पुग्यो होइन।
हजुर। हजुर। ए हजुर,
अनि त्यो कार्यक्रम सिद्धिसकेपछि अब बेरोजगारी भयो।
हजुर,
त्यहाँबाट अनि सुर्खेतमा, वीरेन्द्रनगर सुर्खेतमा हाम्रो पूर्णबहादुर खड्का दाईले मेरो त्यहाँ विद्यालयमा तपाईँले कम्प्युटर टिचिङ गर्नुपऱ्यो भनेर त्यहाँ वीरेन्द्रनगर नजिकै जोडिएको उत्तरगङ्गा गाविस भन्ने छ, कोलडाँडा भन्ने ठाउँ छ।
हजुर, हजुर। ए हजुर, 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 हजुर।
अनि प्रभात माध्यमिक विद्यालयमा लगभग 1 वर्ष त्यो टिचिङ गरेँ।
टिचिङ गर्नुभयो।
त्यो समयावधि भनौँ भने स्टेप बाई स्टेप 2 वर्ष 3 वर्षको अन्तरालसम्म लगभग टिक्यो भनौँ न।
हजुर, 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 टिक्नुभयो।
त्यो भइसकेपछि अनि मेरो जिल्लामा एउटा रेडियो स्थापना भयो।
हजुर, हजुर।
अनि मैले अलिअलि बाजुरामा पत्रकारिता सुर्खेतमा सिकेको थिएँ अलिअलि, रेडियो सुन्ने, म यस्तै गीत गाइराख्ने, प्रोग्राममा सहभागी हुने, अनि सञ्चारकर्मी साथीहरूलाई धेरै माया गर्ने, भेट्न जाने पटक पटक होइन।
बाजुरामा। हजुर, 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 हजुर। ए हजुर, हजुर, हजुर।
यहाँ काठमाडौँ आए पनि म मिडियाहरूमा पुगिरहेको छु।
ए हजुर, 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 हजुर,
एउटा मेरो एउटा इच्छा नै चाहना नै अब सञ्चारकर्मी हो। अनि त्यो भइसकेपछि एक वर्ष मैले सुर्खेत काटिसकेपछि अनि आफ्नै जिल्लामा रेडियो स्थापना भएको थियो।
हजुर,
मैले रेडियो प्राविधिक सम्बन्धी अनि इलेक्ट्रिक विषयमा मैले अब योग्य भएको हैसियतले अनि आफू पनि अलिक बोल्नमा इन्ट्रेस्ट भएको होइन, अलि पत्रकारिता पनि अलिकति सिकेकै थियो भनौँ न।
हजुर, हजुर, हजुर,
2-3 वटा तालिम लगेर त्यहाँ मलाई बोलाएर अनि रेडियोमा मैले प्राविधिक प्रमुख अनि कार्यक्रम सञ्चालक उत्पादकको रूपमा काम गरेँ, कार्यक्रम चलाउने।
हजुर। कति वर्ष गर्नुभयो?
म तपाईँलाई कस्तो लाग्यो?
हजुर, होइन, कति वर्ष चाहिँ त्यसमा काम गर्नुभयो?
हजुर, रेडियोमा।
रेडियोमा कि म भन्दैछु त्यहाँ पुग्नै छ, म अहिले त्यहाँ सुर्खेतबाट पुग्दैछु होइन।
ए ए हजुर। ए हजुर।
अनि जिल्लामै गइसकेपछि अनि रेडियो पौरखी 90.4 मेगाहर्ज अहिले अनलाइन पनि बजिरहेको छ, म सुनिरहेको छु कन्टिन्यू, मेरो न्युजहरू पनि हाल्नुहुन्छ, आफ्नो गर्व गर्छु होइन, माया गरिराख्नुहुन्छ।
हजुर। ए हजुर। हजुर। हजुर।
हामीले उत्पादन गरेको एउटा कलाकार फलानु गीत आउँदैछ बजारमा भनेर जे होस् एनालाइसिस गरिदिनुहुन्छ अनि न्युजहरू पनि बनाइदिनुहुन्छ, डकुमेन्ट्रीहरू बनाइदिनुहुन्छ, खुसी लाग्छ, म सम्मान पनि गर्छु।
ए हजुर। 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 हजुर।
म त्यही रेडियोबाट नै यहाँसम्म पुगेको होइन।
ए हजुर।
अनि म 2069 साल असोज 13 गते रेडियोले मलाई नियुक्ति दिएको।
हजुर।
70 71 72 71 भनेपछि तपाईँको लगभग साउन भदौतिर म गीत रेकर्ड गर्ने क्रममा काठमाडौँ आएँ।
हजुर।
जे होस् टिकापुरको घटना यहाँलाई थाहा छ नि, एसएसपीलाई लगायत 8 जना प्रहरी जवान को मृत्यु भएको, अनि होइन मधेस आन्दोलनको क्रममा, अनि भारतको नाकाबन्दी होइन थाहा छ नि, हामी काठमाडौँमा पेट्रोल सेट्रोल सिद्धिएको, अनि तपाईँको खाना ग्यास सिद्धिएको है, त्यतिखेर म काठमाडौँ आएको होइन।
टिकापुरको। हजुर हजुर हजुर। हजुर। मृत्यु भएको, हजुर हजुर। त्यो बेलाको, हजुर। हजुर, एकदमै, हजुर, एकदमै। के खाना खान गाह्रो हुन्थ्यो त्यो बेला, हजुर। ए हजुर।
सुदूरपश्चिम धनगढी झल्का मात्रै चिसा लगायतका गीतहरू, ढुङ्गै रहेछ बैगनीको मन, ती गीतहरू म रेकर्ड गरेँ त्यतिखेर 3-4वटा होइन।
ए हजुर।
ती गीत रेकर्ड गर्ने क्रममा यहाँ आएको, यहाँ आउने बित्तिकै त्यो ठ्याक्क तराई बन्द हुनु, अनि एसएसपी लगायत 8 जना प्रहरी जवान मर्नु, टिकापुरको घटना हुनु, भारतले नाकाबन्दी लगाउनु, यावत कुराहरूले सबै सङ्कट भएर यहाँबाट अलि ढिलो गएँ भनौँ न।
हजुर। मर्नु, हजुर। लगाउनु एकैचोटि भयो। हजुर हजुर हजुर।
ढिलो गएपछि अनि रेडियोको अब हाम्रो प्रमुख र आफूबिच अलिअलि खटबट भयो भन्दा पनि अब तपाईँले ढिला गर्नुभयो।
खटपट भयो, हजुर।
एक महिनाको भन्नुपर्दा अब एक महिनाको मैले बिदा मागेको थिएँ, एक महिनाभन्दा बढी भयो भनौँ न रेडियोबाट, त्यही कारणले, कारण मैले भनिसकेँ।
हजुर। भयो त्यो, हजुर, त्यही कारण। हजुर।
अनि त्यो मितिदेखि अनि कुराहरू मिल्न नसकेर मैले रेडियोमा राजीनामा दिएर सङ्गीतमा नै छु।
ए हजुर।
त्योभन्दा पछि 71 के अरे 72 सालको कुरा र 71 साल असाढ समथिङ कति कति हो कि साउनतिर, म त्यति मिति थाहा भएन होइन, मलाई रेडियोबाट अवकाश भएको।
हजुर। हजुर। ए ए हजुर।
अनि त्यो भइसकेपछि मैले लगभग भदौ महिनातिर एउटा मैले आफ्नै साप्ताहिक पत्रिका जिल्लामै आफ्नै नाममा प्रकाशक भएर जिल्ला प्रशासन कार्यालयमा लगभग भदौको मलाई मिति थाहा भएन, समथिङ होला, लोकतन्त्र बिहानी साप्ताहिक भन्ने पत्रिका मैले आफैले चलाएँ, आफै प्रकाशक भएर अहिले पनि चलिराखेको छ भनौँ न, प्रकाशक पनि हो म।
ए हजुर। ए, तपाईँ आफैले चलाउनु भयो, हजुर। हजुर।
अनि नेपाल प्रेस युनियन चलाएर साथीहरूले चलाइराख्नु भएको छ।
ए हजुर। अहिले पनि चलाइराख्नुहुन्छ? ए ए ए हजुर हजुर।
म नेपाल प्रेस युनियन जिल्ला शाखा बाजुराको सचिव पनि हो।
वाउ, हजुर।
अनि
होइन, तपाईँ त होइन एकदमै खुसी लाग्यो।
अनि म अलिकति गरेर अनि त्यहाँभन्दा पछि म यहाँ आएको भदौको महिना आएर म घरै गएको छैन, एक वर्ष हुन लागिसक्यो अब।
गायक क्षेत्रमा लाग्नुभन्दा अगाडि पनि धेरै काम गरिसक्नु भएको रहेछ होइन? ए, भनेपछि गएको भए त हजुर, एक वर्ष, अबको भदौमा एक वर्ष हुने रहेछ, तपाईँ आफ्नो जिल्ला फर्किनु भएको छैन।
हजुर,
हजुर। तपाईँको गाउने सपना चाहिँ सानैदेखि थियो कि पछि अचानक बनेको हो यो?
म मेरो गाउने पेसाभन्दा अब म कसैको वचनले सायद यो साङ्गीतिक क्षेत्रमा प्रवेश भएको हुँ।
ए हजुर।
किन भन्दाखेरि मभन्दा अग्रिम दुई तिनजना साथीहरूको नाम तोकेर भन्दैन होइन, उहाँहरू धेरै एकदम गाउने नाच्ने हुनुहुन्थ्यो, एकदम सङ्गीतमा रुचि राख्ने हुनुहुन्थ्यो।
हजुर हजुर।
स्कुलकै कुरा गर्दा उहाँहरूलाई प्रशंसा गर्नुहुन्थ्यो हाम्रो गाउँघरदेखि लिएर शिक्षकहरूले होइन, गुरुजीहरूले हामी प्रशंसा उहाँको धेरै गर्नुहुन्थ्यो।
हजुर। हजुर।
ल भोलि राम्रो कलाकार बन्छ यसले गर्छ भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर।
अब कोही होला नि एबिसिडी उहाँले देख्नुभयो भने सुन्नुभयो भने ए म मेरो बारेमा भनिदियो भनेछ भनेर भन्लान्, तर म लाटो थिएँ होइन।
हजुर। हजुर।
अनि म साङ्गीतिक कार्यक्रम हुन्थ्यो स्कुलमा त्यतिखेर, अब सांस्कृतिक कार्यक्रम हुन्थ्यो होइन, पहिला गाउँघरतिर त हरेकै मेला पर्व भयो भने स्टेज बनाएर सांस्कृतिक विद्यालयले योजना गर्ने अनि चन्द्र सन्द्र उठाएर शिक्षकलाई पाल्ने हरेक हुन्थ्यो नि त।
हजुर। हजुर। हुन्थ्यो, हजुर। अँ। हजुर। हजुर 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 हजुर।
त्यतिखेर म रहर मान्ने अनि वाद्यवादन गर्थेँ कि बजाउने रहर मान्ने, तर कस्तो मान्छे एकदम यति चटपटे भइदिएको भए त म त्यतिखेर नै झनै फरवर्ड हुने रहेछु कि।
हजुर। हजुर।
अनि उतातिर सांस्कृतिक कार्यक्रमको ट्रेनिङ हुन्छ भने म यता कोठामा आएर डान्स गर्ने, तर त्यहाँ पारदर्शी रूपमा नजाने कि, र रुचि राख्ने लुकेर।
ए ए ए हजुर, लुकेर गर्नुहुन्थ्यो, हजुर।
एक त्यो एक म लाटो सोझो थिएँ म, खासै सबै अब जिद्दी पनि गर्थेँ होइन, अब सिक्नका लागि म जिद्दी गर्न नसक्ने कि, त्यही भएर अनि सिक्थेँ।
हजुर। ए हजुर हजुर।
अनि बिस्तारै बिस्तारै मैले लगभग विद्यालय स्तरमा रुचि मात्र थियो, मैले पारदर्शी रूपमा आएको थिएन।
हजुर।
रेडियोबाट काम गरिसकेपछि अलि आफू भाषिक रूपमा फरवर्ड भइसकेपछि होइन, माइकदेखि नडराने होइन, हरेक अब सभा समारोहदेखि लिएर अब धेरै मान्छेको अगाडि अब आरजे भनेपछि त थाहै छ नि यहाँलाई होइन, अब सबैलाई कोअर्डिनेसन गर्ने होइन।
हजुर, फरवार्ड भइसक्यो, हजुर। हजुर हजुर। हजुर, हो नि, हजुर हजुर। अँ हजुर।
त्यो भइसकेपछि म माथि अलिकति मैले के गर्नुपर्छ भन्ने हिम्मत आएर अनि मैले पहिलोपटक टिकापुनसँग गीतका सुरुवात गरेको हो 2071
कन्फिडेन्स, हजुर। ए, टिकापुन। टिकापुन हाम्रो अहिले ए टिकापुन, हजुर।
टिकापुन, उहाँबाट नै मेरो साङ्गीतिक यात्रा सुरु भयो।
हामीले यही कार्यक्रम अब भोलि छ हाम्रो कार्यक्रम होइन, त्यो कार्यक्रममा उहाँलाई पनि हामीले अतिथिको रूपमा बोलाएको थियो टिकापुनलाई।
म उहाँको नाम लिन्छु सबभन्दा पहिला।
हजुर, ए उहाँसँग नै।
2071 साल मङ्सिर लगभग त्यही 22-23 गतेतिर गाएको हुनसक्छ।
ए त्यो गीत। हजुर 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 हजुर।
त्यहीँबाट मैले औपचारिक रूपमा, त्योभन्दा पहिले शब्द लय त बनाउँथेँ नै होइन।
ए ए भनेपछि चाहिँ तपाईँले अहिले गाइसक्नु भएको छ, तपाईँको गीतहरू बजारमा आइसकेको छ होइन?
लगभग 11-12वटा छन् होला आफ्नै।
कति 11-12वटा आइसकेको छ, भिडियो नै बनिसकेको छ?
भिडियो बनाएको छैन, देउडाको बनाएको छ एउटा पहिलाको।
ए ए हजुर
अनि अहिले लगभग अब 3वटा गीत आएको छ, 3वटा गीतको भिडियो लगभग यही महिनाभित्रै हुने तयार छ।
हजुर। बन्ने क्रममा। ए ए हजुर।
तर योभन्दा अगाडि मैले खासै बनाएको छैन, नभएको कुरा किन के भन्नु हुन्न होइन।
त्यसको लागि ए हो नि होइन?
आयो भने आजको मितिभन्दा पछिको कुनै कार्यक्रममा यस्तै कुरा गर्दा मेरो छ भनेर देख्यो भने राम्रो हुन्छ होइन।
हजुर हो नि। हो नि, हो नि होइन? जीवन लामो छ, फेरि पनि भेट होला हाम्रो होइन?
अडियो छ, भइहाल्छ नि।
यही कार्यक्रम मार्फत फेरि पनि मेरो चाहिँ यो भिडियो छ है भनेर तपाईँले भन्न सक्नुहुन्छ होइन, पाउनुहुन्छ।
अडियोहरू त प्राप्त गर्न सक्नुहुनेछ।
हजुर।
मैले अब डेफिनेसन गर्नुभन्दा पनि मेरो यो के अरे फेसबुकभित्र गए पनि पुरै अडियो गीतहरू छन्।
ए ए हजुर हजुर।
अब फेरि नेपाली सङ्घले अपलोड गर्छ, लभ नेपाल भन्ने वेबसाइट छ होइन।
ए लभ नेपाल। हजुर
अनि अर्को के हिमचुली के के यस्ता यस्ता सफ्टवेयर यिनीहरू छन्, यिनीहरूले अडियो अपलोड गरेका हुन्छन्।
हजुर हजुर
मैले त्यो लिङ्कहरू मेरो फेसबुकमा पुरै राखेको हुन्छु।
हजुर हजुर। अब तपाईँको पहिलो गीत चाहिँ कति सालमा र कहाँ रेकर्डिङ भयो?
मैले पहिलो गीत भनिहालेँ अघि पनि, टिका पुन्तेज्यूसँग गाएको, मेरो आफ्नै लय शब्द सङ्गीत होइन, सबै कुराहरू लगानी पनि आफ्नै।
हजुर। ए हजुर हजुर
मैले एउटा रसिद सिस्टमबाट मैले जिल्लाका प्रमुख कार्यालयहरूबाट र प्रमुख व्यक्तिहरूबाट सहयोग माग्दै, अब रेडियोको जागिरमा के हुन्थ्यो, 4000को तलब थियो होइन, एउटा सोख मात्र बोल्ने पेसा है, दुःख र एकदम पीडाको पेसा भनेको पत्रकारिता नै हो होइन।
हजुर हजुर। हो नि, हो नि। हजुर, पत्रकारिता हो अनि कलाकारिता पनि हो।
अरूको विश्लेषण विवेचना कलाकारिता पनि हो, विवेचना विश्लेषण धेरै गर्नुपर्छ होइन।
हजुर। हजुर हो।
अरूलाई उतार चढाव गरेर आफ्नो पद अलिकति उन्नति जस्तो, अरूले सम्मान पाए जस्तो फिलिङ त हुन्छ नै, र आर्थिक रूपमा कति गाह्रो हुन्छ भन्ने कुरा त्यो भोगेको मान्छेलाई थाहा हुन्छ होइन।
हुन्छ नि। हो हो, एकदमै एकदमै।
पैसा थिएन, अनि जिल्लामा मैले एउटा रसिद बनाएँ, रसिद ठेली बनाएर अनि सहयोग मागेर अनि त्यो सहयोगले अब गीत योजना बनाएको थिएँ।
हजुर हजुर। ए गीत रेकर्डिङ।
त्यही सहयोगले पैसा जम्मा गरेर अनि काठमाडौँ आएर 2071 सालमा अघि नै भने मङ्सिर महिनामा रेकर्ड भयो होइन।
हजुर। गीत ए हजुर, रेकर्डिङ गर्नुभयो।
त्यो भनेको अब उताकै सुदूरपश्चिमको यहाँलाई कस्तो थाहा छ कि छैन, उताकै भाषामा देउडा गीत हो होइन, देउडाबाट सुरुवात गरेको हो
हजुर। ए उताकै भाषामा। ए तपाईँको पहिलो गीत चाहिँ देउडा गीत। हजुर। तपाईँलाई रिक्वेस्ट गरिहालेँ मैले होइन, मलाई पनि सुन्नु सुन्नु मन लाग्यो तपाईँको पहिलो गीत। अनि हाम्रो दर्शकवृन्दलाई, श्रोताहरूलाई पनि हाम्रो रेडियो शुभम मार्फत सुनाइदिनुहोस् न।
है।
हजुर, थोरै।
अब म त यस धेरै मिडियाहरूमा मैले गुनासो पनि छ, 7 क्षेत्र छन् होइन अहिले, पहिला 5 विकास क्षेत्र, प्रत्येक भेग वर्ग वेशभूषा जात जाति अनुसारका गीतहरू बज्नुपर्छ।
हजुर हजुर हजुर।
मेरो यसमा धावा पनि छ।
त्यो त हो। हजुर, एकदमै एकदमै।
सुदूरपश्चिमको देउडाको विषयमा कुरा गर्ने भने मैले पछिल्लो अवस्थामा दोहोरी पनि गाउन सुरु गरेँ, तर मैले नगाउनु पर्ने हो होइन।
हजुर हजुर हजुर
हुन त नेपाली मौलिकपनका गीतहरू जुनसुकै पनि गाउन सकिन्छ, तर सुदूरपश्चिमेली भएको हैसियतले म माया गर्छु आफ्नो संस्कृतिलाई, पहिचानलाई होइन।
हजुर हजुर
देउडा भनेको अब मेला पर्वतिर गाउने गीतहरू र केटा पुरुष र महिलाले हातमा हात जोडेर देउडिएर भनेको पाइला मिलाएर गाउने भएको हुनाले त्यसलाई देउडा भनिन्छ होइन।
हजुर।
कौडा भन्छन् कसैले आफ्नो तहको होइन, अनि टप्पा भन्छन् होइन, दोहोरी पप भन्छन्, हो त्यस्तै हाम्रो पनि देउडा हो।
कौडा भन्छन् आफ्नो। हजुर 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 हजुर। देउडा।
म एउटा त्यो पहिला गीत मैले गाएको गीत दुईका लाइन गाउँछु।
हजुर, दुई लाइन गाइदिनुहोस् न। हजुर।
यो गीत रेकर्ड भएको हाम्रो स्टुडियो के भन्छ यो बिर्सेँ पक्न एकैछिन, झलक सङ्गीतमको हो स्टुडियो होइन,
ए ए हजुर। अनुपनगर हो?
अलाप रेकर्डिङ स्टुडियो अलाप अनामनगर, त्योमा गाइदिन्छु।
ए आलाप, आलाप। हजुर हजुर हजुर। ए हजुर हजुर
पात झडी गएको डाली बसी मैना चरी, कहाँ छै मेरी सुवा म तेरै सौराइले आया, कहाँ छै मेरी सुवा म तेरै सौराइले आया। बुझ्नु हो?
हजुर। शब्दहरू त्यति बुझेन होइन, तर मैले चाहिँ फिलिङ गरेको चाहिँ माया प्रेमसँग तपाईँले कहाँ छौ मेरी साइली भनेको जस्तै टाइपले होइन सायद।
माया प्रेमसँग दोहोरीमा हुन्छ नि, तिमी कता हुनुहुन्छ, म तपाईँको एकदम माया प्रेमलाई नजिक आउँदैछु भन्न खोजेँ कि।
ए ए ए हजुर, त्यो भन्न खोजेको हो। हजुर। तर लय राम्रो लाग्यो, शब्द मैले नबुझे पनि होइन, लय राम्रो लाग्यो मलाई। देउडा देउडा गीतहरू प्रायः राम्रै लाग्छ मलाई नै।
छ राम्रो लाग्छ। टिका दिदीले गाउनुभयो, सायद यो गीतले मलाई नै सुदूरपश्चिमदेखि मध्यपश्चिमका प्रत्येक जिल्लाहरूमा चिनाउने गीत पनि हो, किनकि म पहिलो गीतबाट सुरुवात गरेँ अनि त्यसमा टिका पुनको स्वर हुँदाखेरि सायद राम्रोसँग सुदूर र मध्यपश्चिममा त धेरैभन्दा धेरै अधिकांश मिडियादेखि लिएर श्रोताहरूले मन पराएको हो।
हजुर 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 हजुर।
किनकि मैले यहाँ एउटा यो ठाउँमा यहाँ आएर कुण्ठित रूपमा भए मैले चलेँ भन्नुभन्दा पनि जो म जुन ठाउँमा जान्छु नि त्यो सुदूर र मध्यपश्चिममा लगभग यस्तै मिडियाहरूले तानातान गरिराख्छन्, माया गरिराख्छन् होइन।
मन पराउनु भयो। हजुर हजुर हजुर। वा हजुर हजुर।
त्यही गीतले नै हो सायद लाग्छ।
ए त्यही गीतले। हजुर हजुर।
त्योभन्दा पछि थुप्रै गीत गाएँ तर सफलता भएन, सफल छ, ठिकै छ, चलिराखेको छ तैपनि यो गीतले धेरै तपाईँको मिरमिरेमा सबभन्दा
त्यति सफल भएन। हजुर, ठिकै छ होइन, तर यो गीतले चाहिँ धेरै चिनाइयो होइन।
हजुर, तपाईँको आफ्नै शब्द?
बढी बज्ने काठमाडौँको, आफ्नै शब्द आफ्नै लय आफ्नै स्वर होइन, सबभन्दा बढी रेडियो मिररमा बज्ने, देउडामा पर्ने टप वानमा पर्छ मेरो गीत, यो पनि जानकारी गराउँछु।
ए ए हजुर। हजुर, रेडियो मिरमिरेमा। हजुर हजुर। हजुर, ए हजुर हजुर, एकदमै।
अनि अन्य ठाउँमा पनि यो नमर्ने गीत हो। यहाँ अब यो अंश सुन्नुहुनेछ, अलि राखिदिनु होला पनि भन्न चाहन्छु।
हजुर हजुर।
एउटा अंश मात्र भयो भने टिका दिजु गरेर मेरो यो यसमा पछि भनौँ न है।
हजुर। ए हजुर, हुन्छ, एकदमै एकदमै तपाईँको गीतलाई हामी राख्ने नै छौँ होइन। अबका भनेपछि तपाईँले लगभग 11-12वटा गीत ल्याइसक्नु भएको छ।
11वटा भइसके, दुईवटा गीत पेन्डिङ छन्, अरू अब त छन् होइन।
ए ए ए अडियोमा आइसकेको छ।
अब अहिले म आफू लगानी गर्न सक्दैन, अडियोमा 11वटा छन्, अनि अन्य गीतहरू मेरो पेन्डिङमै छन्, स्टुडियोमै छन्।
हजुर, अडियोमा आइसकेको छ। ए 11वटा, हजुर। ए ए ए ए हजुर। यो भिडियो बनेको चाहिँ यही एउटा देउडा गीतको भिडियो हजुर, अरूको बनेको छैन, अब बन्ने क्रममा हुनुहुन्छ होइन।
देउडा हजुर, त्यो मात्र छैन, बन्ने क्रममा छन्।
हजुर, त्यसको लागि तपाईँलाई शुभकामना, चाँडै नै तपाईँको गीतहरूको भिडियो बनोस् र भ्युवर्स पनि धेरै आओस्, धेरै श्रोता दर्शकहरूले मन पराओस् होइन, यही शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अबका तपाईँका प्लानहरू के छ? अबको दिनहरूमा तपाईँ कन्टिन्यू गायन क्षेत्रलाई नै दिनुहुन्छ कि तपाईँ त अब गायन क्षेत्रमा आउनुभन्दा अगाडि पनि धेरै काम गरिसक्नु भएको, धेरै क्षेत्रमा कामहरू, धेरै थरीका कामहरू गरिसक्नु भएको रहेछ होइन। आरजे, रेडियो आरजेदेखि लिएर दुनियाँ पत्रकारितादेखि लिएर सबै काम गरिसक्नु भएको रहेछ। बाँकीका दिन भनौँ न, अबको दिनहरूमा तपाईँ गायन क्षेत्रलाई नै कन्टिन्यू दिनुहुन्छ कि?
लगभग अब यस्तै यस्तै छ भनौँ, अन्य जागिर छैन, केही छैन होइन।
हजुर।
अब ल 9 महिना निरन्तर लागेको अब
चिन्न पनि त यही गायन क्षेत्रमै बढी चिने नि त तपाईँलाई होइन?
चिनिया छ होइन।
हजुर।
अब निरन्तरता दिएको एक वर्ष भयो म घरै गएको छैन होइन।
हजुर।
आफूले यो वर्षमा लगभग 5-7वटा गीतहरू बजारमा आए एकाएक होइन।
वाउ, हजुर।
त्योभन्दा पहिला अडियो मात्र आयो, भिडियो मैले बनाउन सकेको छैन हरेक विविध कारणले।
हजुर हजुर, हो त्यो हुन्छ।
त्योभन्दा पहिला मैले अब रेडियोमा काम गर्दा गर्दै 5-7वटा आएको थियो।
हजुर।
यो वर्ष मात्र म शिक्षक सेवा आयोगको इक्जाम दिन गएँ उदयपुरमा, पिछडिएको क्षेत्रबाट अलि असफल भयो।
हजुर।
त्यहाँबाट अनि काठमाडौँ छिरेर अनि गीत सङ्गीततिरै छु।
हजुर। हजुर।
लगभग राम्रै छ, 2 4 5 6 7वटा गीतहरू आएछन् अडियोहरू।
हजुर, 5-6वटा आइसकेको।
पछि वाचन गर्नेछु यो यो भनेर।
ए ए हजुर, एकदमै।
अनि म यहाँलाई पनि एकदम छोडेर जाउँला नि।
हजुर, हुन्छ। हामीलाई एकदमै खाँचो छ तपाईँको गीतहरू होइन, सफल पनि होस् र हामी सुन्ने नै छौँ म पनि, र यो कार्यक्रम मार्फत तपाईँको गीतलाई पनि राख्नेछौँ हामी यो रेकर्डिङमा होइन, तपाईँको गीतलाई पनि बजाउनेछौँ।
धन्यवाद।
हजुर, तपाईँलाई एउटा राम बहादुर दानी होइन, राम बहादुर दानी चाहिँ को हो, के हो, आजसम्मको जुन बाल्यकालदेखि आजसम्मको यो जीवनमा होइन, को हो र के हो जस्तो लाग्छ?
राम बहादुर दानी, हुन त मैले राम बहादुर दानी मात्र परिभाषा दिनु परेन, हजुरको प्रश्नको उत्तर दिँदा सम्पूर्ण एउटा मानव जीव प्राणीकै नै उदाहरण दिनु, परिभाषा दिनुपर्ने बाध्यता भयो।
हजुर। हजुर। हजुर।
सङ्गीतलाई मात्र एङ्गल गरेर राम बहादुर दानीलाई सोधेको हो कि एउटा यो राम बहादुर दानी जस्तै अरूको पनि लाइफ के हो भन्ने कुरा सोध्नुमा त्यहाँ डेफिनेसन राम बहादुर दानीलाई सोध्नुपर्दा
होइन, मैले राम बहादुर दानीलाई मात्रै सोध्दैछु। हजुर।
पर्दा पछाडि हुँदाको एउटा असल पात्र हो होइन।
हजुर।
पर्दा पछाडि, पर्दा अगाडि आउँदा पनि असल पात्र हो।
हजुर।
राम बहादुर दानी भनेको सबैको एकदमै लोकप्रिय साथी हो भन्छु म, यति नै भन्छु, धेरै भन्दैन।
प्यारो प्यारो चिज होइन, वाउ।
फ्यान हो, फ्यान हो एकदम। साथ जस्तै बुढोसँग भेटायो भने बुढालाई कस्तो वातावरणमा सुइटेबल हुन्छ त्यो वातावरणमा हुर्किने, अलि यङ्गेस्टलाई त्यस्तै, अनि बालबालिकालाई त्यस्तै होइन, गुरुलाई त्यस्तै, उहाँ गुरु पढाउने गुरुलाई कस्तो सम्बोधन गर्नुपर्छ, कुन ठाउँमा हुनुहुन्छ त्यो कदर गर्ने राम बहादुर दानी हो।
हजुर। हजुर, बच्चालाई त्यस्तै। हजुर। वाउ। हजुर।
सञ्चारकर्मीसँग कुन भाषा प्रयोग गर्ने त्यो राम बहादुर दानी हो। राम बहादुर दानी भनेको हरेक तह र तब्काका व्यक्तित्वहरूसँग समन्वय गर्ने एकदम फ्यान हो।
वाउ, हजुर। सबै कुरोलाई सबै वर्गलाई समेटिने होइन। हजुर, तपाईँ गायक हुनुहुन्छ, गायकको मतलब कलाकार पनि हो होइन, शब्द रचना पनि हुनुहुन्छ। एउटा कलाकार चाहिँ, कलाकार भनेको के हो?
कलाकार भनेको म स्पष्ट भन्नुपर्दा अग्रजहरूले पनि मलाई केही कुराहरू सुनाउनु भएको छ, मैले पनि धेरै कुराहरू बुझेको छु। कलाकार भनेको एउटा राष्ट्रको गहना हो।
हजुर।
सबभन्दा पहिला संक्षिप्त रूपमा प्रश्न परिभाषित गर्नुपर्दा।
हजुर।
अर्को कुरामा खासै धेरै कलाकारहरू हामी जस्तै हुनुहुन्छ अहिले नयाँ साथीहरू, म पनि नयाँ नै हो होइन। अब एजले अब 27-28 त पुगे पनि म पनि नयाँ हो, किनकि अब साङ्गीतिक क्षेत्रको रूपमा नयाँ नै भन्नुपर्छ।
हजुर। हजुर।
हुन त त्यो 5-7 वर्ष कि त 3-4 वर्ष लगभग औपचारिक रूपमा काटिसकेको मान्छे, तैपनि नयाँ नै हो कि।
हजुर।
रहरै रहरको कलाकार एक हुन्छ होइन, सङ्गीतको सबै कुराहरू जानेको र बुझेको त्यो एउटा एक किसिमको कलाकार हुन्छ।
हजुर। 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 हजुर।
एउटा आफ्नो रहर पुरा गर्ने भनिसके त्यो एक हुन्छ। एउटा आफ्नो लोक संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने कलाकार फरक हुन्छ हैन।
एक हजुर हजुर हजुर
कोही के हुन्छन् प्रतिस्पर्धी भएर एउटा दुईटा गीत गाउने, उतार चढावका गीतहरू गाउने, श्रोता दर्शकको अगाडि एकदम प्रस्तुतमा एकदम हाइलाइटमा आउने, देश विदेश घुम्ने, कलाकारिता क्षेत्रबाटै पैसा कमाउने भन्ने, तिनीहरू पनि कलाकार नै हो।
हजुर हजुर ए हजुर हजुर
तर म विशेष त कलाकार कसलाई भन्छु भन्दाखेरि बाँच्ने आधार, टिक्ने आधार त छैन कलाकारितामा, कि चल्नु पर्यो होइन।
हजुर
विशेष कलाकार यस्तो व्यक्तित्वलाई भन्छ जुन आफ्ना वेशभूषा, जाति, वर्ग, लिङ्ग, देश अनि हरेक कुराहरूलाई सम्बोधन गरेर देशका विभिन्न पर्यटकीय स्थल हरेक भनौँ न राष्ट्रियदेखि लिएर आफ्ना माया प्रेमका जो गीत सङ्गीतको माध्यमबाट परिभाषित गर्छ, देशप्रतिको ओतप्रेत माया भएको, आफ्नो संस्कृतिप्रतिको ओतप्रेत माया भएको व्यक्तित्वलाई नै म स्पष्ट रूपमा कलाकार भनेर भन्छु।
हजुर हजुर
र मेरोमा पनि शैली र पन त्यही छ।
हजुर
मैले अगाडि जान्न नसके पनि मैले लगभग थुप्रै गीतहरू सुदूरपश्चिमको विषयमा, सुदूरपश्चिमको 9वटै जिल्लाहरूको एनालाइसिस गरेको गीत एउटा भर्खरै 3-4 महिना भयो त्यो पनि आएको छ। आफ्नै जिल्लाको विषयमा दुईवटा गीत गाएको छु होइन।
हजुर
काठमाडौँदेखि बाजुरासम्मको एउटा यात्रादेखि लिएर हरेक ठाउँको विवेचना विश्लेषण गरेको एउटा गीत छ। माया प्रेमसँग अरू छन्।
हजुर हजुर
अनि विदेशमा श्रीमान र नेपालमा श्रीमती हुँदाको पीडा के छ त्यो गीत पनि मैले एउटा गीतबाट नै प्रस्तुत गरेको मसँग नै छ।
हजुर गाउनुभएको छ होइन? हजुर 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 हजुर
अहिले भर्खरै सरर र साफे बसैमा बाटो हेरी बसिराख्नु हे मेरी पियारी म आउँदैछु भाइटिका र बडा दसैँमा, यो गीतको अडियो फाइनल भएको छ, यहीँ छ, यहाँलाई छोड्छु, म बजारमा आएको छैन, अन्त दसैँ तिहारमा बज्नेछ होइन।
हजुर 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 एकदमै। ए हजुर हजुर हजुर
अनि बहिनीको पीडा फरक किसिमले त्यहाँ उद्धृत गरिएको छ यो गीतमा।
किसिमले हजुर हजुर
यसमा पुष्पा बोहरा भन्ने यहाँले एउटा हाम्रै पश्चिमको बहिनी हुनुहुन्छ, उहाँले गाएर मेरो स्वर छ होइन।
ए हजुर ए ए हजुर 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 ए हजुर
3 दिन भयो मेरो अडियो हातमा आएको, दसैँमा मात्र यो भिडियो रिलिज गरेर बजारमा लिने भनेर राखेको छु।
हजुर हजुर
अब यस्ता धर्म, वेशभूषा, जात जाति, वर्ण, लिङ्ग होइन, आफ्नो राष्ट्रको हितमा देखि लिएर संस्कृति बचाउने किसिमका गीतहरू गाउने प्रयास गरेको छु।
हजुर हजुर
म मेरो मात्र परिभाषा भन्नुपर्दा म एउटा सामूहिक समाजको साथी र सामूहिक सायद कसैले चिनुन् या नचिनुन् म एउटा उहाँहरूको गहना पनि हो।
हजुर गहना हजुर एकदम हजुर हजुर एकदमै एकदमै हजुर हजुर
म बहुप्रतिभाशाली पनि हो, मैले घमण्ड होइन, मसँग भएको प्रतिभा एकदम मैले वास्तविक रूपमा भन्दैछु। म बहुप्रतिभाशाली सायद सबैको तह र तब्कामा चाहिने एउटा व्यक्तित्व हुँ भनेर भन्छु म।
देशको गहना हजुर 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 एकदमै हजुर। म दुईवटा तिनवटा तपाईँलाई क्वेसन सर्टकटमा सोधिहाल्छु, तपाईँ पनि सर्टकटमा दिइहाल्नुहोस् होइन।
अलिक बोल्ने बानी बढी भएको हुनाले होइन, आरजे अलिक बढी भने कि मैले।
होइन होइन होइन, हामी होइन, छैन छैन छैन, हामीसँग टाइम एकदमै कम भएको हुनाले होइन, त्यो भएको र सर्ट सर्ट अन्तिम अन्तिम क्वेसन हजुर सोध्नेछु म तपाईँलाई होइन। तपाईँ गायक हुनुहुन्छ होइन, एउटा गायकको नाताले तपाईँ फिल्म कतिको हेर्नुहुन्छ, नेपाली फिल्म?
फिल्म हेर्दैन म, फिल्म पनि हेर्दैन होइन।
हो र? हजुर, भनेपछि अहिलेसम्म एउटा फिल्म पनि हेर्नु भएको छैन?
अनि म हल्का फुल्का कोही साथीहरूले हेरौँ भने हल्का फुल्का मुभी हेर्छु होइन, यस्तो खास फिल्ममा म इन्ट्रेस्ट नराख्ने मान्छे नै।
हो? ए त्यसो हजुर हजुर, त्यसो भए ए ए हजुर
कथा वस्तु र त्यसको एकदम गहिराइमा बुझ्ने भने त धेरै अब रचना एकदम महत्त्वपूर्ण पनि छ, हेर्नै पर्ने हुन्छ।
हजुर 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 हजुर
मलाई एक के न के हो के हो 1-2 घन्टाको हुन्छ, खासै त्यति इन्ट्रेस्ट हुँदैन।
ए ए हजुर, इन्ट्रेस्ट हुँदैन हजुर। र पनि हजुर
गीतहरू म प्रत्येक कलाकारको गीतहरू कलेक्सन गर्ने, मेरो कम्प्युटरमा पनि प्रत्येक कलाकारको नाम यदि कसै मिडियाकर्मीहरूलाई चाहिन्छ भने मसँग सम्पर्क गर्नुलाई भन्छु।
हजुर ए ए हजुर
कसैले प्राप्त नगरेका जुन 2046 सालदेखिका गीतहरू पनि मसँग छन्, तारादेवीदेखि लिएर अरुणा लामा होइन, हाम्रो एकदम सङ्गीत सम्राट भन्छन् हाम्रो नन्दकृष्ण जोशी भन्नु सुन्नुभयो होला नाम, एकदम सङ्गीत सम्राट हुन् देउडाको, उहाँदेखिका गीतहरू मैले कलेक्टेड गरेर राखेको छु।
हजुर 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 ए हजुर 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 एकदमै हजुर सुनेको छु। ए ए भनेपछि गीत चाहिँ एकदमै सुन्नुहुन्छ तपाईँ?
गीतलाई धेरै माया गर्ने, सुन्ने, कलेक्सन पनि गर्ने।
हजुर सुन्नुहुन्छ हजुर। त्यसो भए हामी गीततिरै जाउँ होइन।
गीततिरै जाउँ न।
तपाईँलाई मनपर्ने गायक या गायिका?
मनपर्ने गायिका मलाई विष्णु माझी होइन, गायकमा खुमन अधिकारी होइन।
विष्णु माझी हजुर। गायकमा? हजुर।
हुन त सबै मनपर्छन्,
जस तपाईँले रोज्नु पर्दाखेरि चाहिँ होइन उहाँहरू।
एकदम एकदम एकदम। सबै साथीहरूलाई भन्न मैले पर्दैन भनेको होइन, टिकापुन त झनै अब आफ्नो एकदमै फ्यान भन्दा पनि एकदम राम्रो है।
हजुर हजुर अनि भइहाल्यो होइन। ए हजुर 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 राम्रो पहिलादेखि हजुर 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 हजुर
अब विशेष अब त्यो उहाँको भोइसहरू होइन एकदम पहिलादेखि मैले अहिले त सबै साथीहरू फ्यान हुनुहुन्छ, यस्तै तपाईँ म जस्तै कुराकानी गरेर हामी स्टुडियोमा सँगै काम गर्ने मान्छे होइन। सबै साथीहरू अहिले जति हुनुहुन्छ मिडियामा नयाँ कलाकार साथीहरूलाई त खास मैले चिनेको छैन, पुरानो साथीहरूसँग म सबैसँग म लोकदोहोरी गीत प्रतिष्ठानको लोकदोहोरी गीत प्रतिष्ठान बाजुराको म सचिव भएको पनि छु दोहोरी गीतकै है।
हजुर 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 ए ए हजुर
त्यो हैसियतले पनि लिङ्क बढ्यो होला। मेरो केन्द्र स्तरका कलाकारहरूसँग सबैसँग माया प्रेम छ, एकदम सम्बन्ध छ, उहाँहरू सबैलाई म सम्मान गर्छु, राम्रो मान्छु। तर एउटा बाल्यकालदेखि मलाई मन पराउने गायक गायिका मात्र भनेको कि, किनकि अन्यथा सोध्छन् नि साथीहरूले, यो दर्शक हेरिरहेको छन्, सबैको चित्त बुझाउनै पर्ने हुन्छ है।
हजुर ए ए हजुर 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 हो नि होइन, हजुर ठिक छ, हो नि, चित्त बुझाउनै पऱ्यो होइन। हजुर हजुर अन्तिम अन्तिम प्रश्न, तपाईँलाई मनपर्ने गायक गायिका त भइहाल्यो होइन, तपाईँले आफ्नो पनि रचनामा गाउनु स्वर दिनुहुन्छ भने अरूकोमा पनि सायद दिनुहुन्छ होइन, मनपर्ने एकजना रचनाकारको नाम लिनुहोस् न।
रचनाकार कसलाई एक नारायण भण्डारीलाई नै मनपर्छन् मलाई।
वाह, हजुर। उहाँको गाइसक्नु भएको छ?
नै मैले गाएको छैन, अहिले मनपर्छन् गीतहरू, राम्रो हुन्छन् एकदम।
ए हजुर, जस मनपर्छ। हजुर, मन पर्नुको कारण?
उहाँको शब्दमा एकदम शैली, भाव होइन, त्यसको विशेषता, जुन गीतले जुन एङ्गलबाट उठान गरेको हो, जुन एङ्गलबाट उठान गरेर अन्तिमसम्म पूर्णता दिनुपर्ने हो, वास्तविक त्यसले भन्न खोजेको कुरा के छ, वास्तविकता के छ भन्ने कुराहरू उहाँले यथार्थ चरित्र चित्रण गरेको हुन्छ।
वाह, हजुर हजुर हजुर। विशेषता। हजुर हजुर
र मिठास, सुगन्ध, रस, रूप, रङ होइन लगायत अनि सँगसँगै मनोरञ्जन त्यति नै, त्यसको स्वाद एकदम मिठास, अनि त्यसको चरित्र चित्रण गर्दाखेरि ठोस बिन्दुसम्म पुग्ने, लक्ष्यसम्म पुग्ने शब्दहरूको एकदम एङ्गल हुन्छ उहाँको।
हजुर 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 हजुर। लक्ष्य, हजुर, उहाँको, हजुर, ए हजुर, होइन, हजुर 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 हजुर।
हुन त छन् शिवजी पनि मनपर्छ है, फेरि शिवजी कहिलेकाहीँ देख्यो भने शिव हमालजी पनि रामजीले त मलाई पनि, म पनि कमजोरी पनि सोच्नु होला होइन,
होइन, तर यस्तो छ नि त होइन, एकजना छान्नुपर्ने अवस्था छ नि त तपाईँको, त्यो भएको भएर।
हो त्यही भएर एकजना
हजुर हजुर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ गायक राम बहादुर दानी। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ र देख्दै हुनुहुन्छ युट्युब मार्फत भनेदेखि सुन्दै हुनुहुन्छ रेडियो शुभम, रेडियो इन्द्रवती र रेडियो सलाम नमस्ते, तिनवटै रेडियोहरूबाट एकैचोटि तपाईँहरूले हामीलाई सुन्दै हुनुहुन्छ। हजुर, जाँदा जाँदै म उहाँलाई आफ्नो केही विचारहरू, हाम्रो आजका अतिथि राम बहादुर दानीजीलाई आफ्नो केही विचारहरू श्रोता दर्शकवृन्द अगाडि राखिदिनु हुन अनुरोध छ। अन्तिम केही भन्न चाहेको कुराहरू होइन दर्शकका लागि।
धन्यवाद। यहाँले एउटा कुरा आफ्नै बारेमा पनि मेरो भन्नै बाँकी थियो होइन।
हजुर हजुर
अहिलेसम्म गीत त मैले यति गाएँ भने को को गीत गाएँ त रामबहादुर दानीले, त्यो पनि त जानकारी पाउन आवश्यक होला नि होइन।
हजुर, हो नि, हजुर हजुर हजुर।
सुन्नु त धेरै सुनेका छन् होइन।
हजुर, तपाईँलाई यो पनि म सोधिहाल्छु होइन, यदि तपाईँलाई तपाईँको गीत सुन्न चाहनुहुने हाम्रो दर्शक, हाम्रो श्रोताहरूले चाहिँ के सर्च गर्दाखेरि उहाँहरूले सुन्न सक्नुहुन्छ?
त्यसमा अहिले अडियोका लागि www.freenepalisong.com, अनि त्यसमा एउटा सर्च डायलग बक्स आउँछ।
हजुर,
सर्चमा रामदानी, कुनै गीतहरूमा रामदानी मात्र छ, कुनै त गीतहरूमा राम बहादुर दानी लेखेको छ।
रामदानी, हजुर। ए ए हजुर,
यी दुईवटा नाम लेखेर सर्च गर्यो भने अल गीत आउँछन् मेरो गीतहरू, अडियो सुन्न सक्नुहुनेछ।
सम्पूर्ण गीतहरू आउँछ होइन? हजुर हजुर
अनि मेरो पहिलो गीत टिकापुन र मैले गाएको देउडा गीत, पात झरिगई कुवा डाली बसी मैनाचारी, यो पूर्व मेची पश्चिम महाकालीसम्मकाले हेरिराख्छन् होइन, भेटिन्छ।
हजुर हजुर। गीतकै बोलबाट सर्च गरे पनि भेटिन्छ होइन?
पात झरिगई कुवा लेख्यो भने आउँछ।
हजुर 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 हजुर
मेली छैन घाँस, एउटा क्याखाललाई गोठका लाउर्या मेली छैन घाँस, मेरा साई परदेशतिर कैको मानु आशा होइन, आश कसको मान्ने, दोस्रो गीत।
हजुर हजुर। कसको मान्ने? हजुर।
अनि एउटा बुढीनन्दा छेडेदह खप्तडी पाटन, बाजुरामा घुम्न आउनु सौराडी काटन भन्ने छ होइन, मेरो बाजुरामा आउनु भन्ने छ।
वाउ, हजुर हजुर
अनि त्योभन्दा पछि आफ्नै स्वरका हुन् लय शब्द है।
हजुर
त्योभन्दा पछि सुदूरपश्चिम धनगढी सरर र रात्रि बसमा चढेर जाउँ सुवा घुम्नलाई बाजुरा मार्तडी भन्ने गीत छ, दोहोरी नै हो, प्रायः गाडीमा धेरै बस्छ पश्चिमतिर होइन।
हजुर हजुर
त्योभन्दा पछि मेरो लय शब्द सङ्गीत अनि एकजना नेत्रविहीन भाइ हुनुहुन्छ मेरै गाउँठाउँको, भीमबहादुर रोका र राधिका हमाल दिदीले गाउनुभएको छ।
हजुर। ए ए हजुर हजुर हजुर।
नजानु विदेशतिर झल्का मात्रै चिसा, के के बिर्स्यो है पछाडि एक लाइन।
वाह। हजुर, ठिक छ होइन, एक लाइन पनि मिठो लाग्यो मलाई। मैले यो गीत सुने जस्तो पनि लाग्यो।
अनि त्यो गीत भयो है।
हजुर।
बसै प्यारी घर सुवा जनरिसा, म जाँदो विदेशको भिसा, यो गीत मेरो सङ्गीत लय शब्दमा छ होइन, देउडा नै हो है, देउडा अलिकति बिचको प्याटर्न हो।
वाउ। हजुर हजुर, यो नि देउडा भएको नै होइन? हजुर हजुर। मिक्स, हजुर।
अनि त्यो मेरो लय शब्द सङ्गीत हो।
ए ए हजुर।
अनि यो त्यो अलि अगाडि आएको, अनि यो वर्षमा आएको एउटा तुलसी घरतीमा गरेर मैले गाएको छु पश्चिमकै भाकामा।
हजुर हजुर हजुर
त्यो गीत कस्तो छ भन्दाखेरि, नौल्यारी कोलडी जसी डोटी the पाइला कि सेती, हे रूपस्या पौडा जसी सुवा नराया, किन चिन्या कि सौराई लाग्यो क्यान यति, एउटा सुदूरपश्चिमको छ।
हजुर हजुर
त्योभन्दा पछि एउटा अपिसैपा लगासिर छम्म छम्म देउडा खेली हणबाई जाउँ सुदूरतिर भन्ने गीत छ।
हजुर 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 हजुर
हणबाई जाउँ धनगढीतिर, हणबाई जाउँ दार्चुलातिर, हणबाई जाउँ धनगढीतिर, हणबाई जाउँ म कञ्चनपुरतिर, सबै नौवटै जिल्लामा जाउँ भनेको छ होइन।
हजुर। ए हजुर हजुर
त्यो भयो, त्यो मैले लय शब्द सङ्गीत अनि एकजना प्रमोद शाह भन्ने असमको भाइले र तुलसी घरतीले नै गाएको गीत हो।
हजुर हजुर।
त्योभन्दा पछि लाली ओठमा कोठी अँध्यारोमा कसैले देख्दैन भेटौँ एकैचोटि भन्ने गीत छ, दोहोरी गीत भर्खरै है,
वाह, हजुर। भनेपछि हजुर, यो सबै गीतहरू चाहिँ तपाईँको नामबाट सर्च गर्दाखेरि पाइन्छ होइन त?
मेरै नाममा आउँछ।
हजुर
अनि त्योभन्दा पछि अहिले भर्खरै एउटा ठाडी भाका पनि त्यस्तै विदेशको छ होइन।
हजुर
म कसरी हाँसु भित्री मन रोयाको रोए, खाडी बग्या आँसु, खाडी बके आँसु ऋणले परदेशी भए, एउटा ठाडी भएका विदेशतिर बस्ने हाम्रा दाजुभाइको सुन्नुहुन्छ।
हजुर हजुर, ठाडी भाका सुन्नुहुन्छ होइन, उहाँहरूले सुन्न सक्नुहुन्छ।
त्योभन्दा पछि एउटा अर्को अहिले भर्खरै भनिहालेँ, सरर र साँफे बसैमा बाटो हेरी बसिराख्नु हे मेरी पियारी म आउँदैछु भाइटिका र बडा दसैँमा, केही दिनपछि आउँछ।
हजुर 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 हजुर
लगायतका गीतहरू छन्, यी बजारमा आइसकेका हुन् भनौँ न। अब पेन्डिङमा पनि ढुङ्गै रहेछ बैगुनीको मन हजारचोटि गर्दा नि निष्ठुरी उठाउँदिन फोन, राधिका दिजु र मैले गाएको छु।
हजुर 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 हजुर
अनि थुप्रै गीतहरू छन्। यस्तै हो गन्थन मन्थन सङ्गीतको दुःख कष्ट है। अनि अन्तिममा जाँदा जाँदै यहाँले सोधेको प्रश्नको मेरो खास जवाफ नै आएको छैन होइन, यो मलाई मनमा खेलिरहेको छ।
हजुर हजुर हजुर, तपाईँले दर्शकलाई के भन्न सक्नुहुन्छ?
अन्तिममा दर्शक श्रोताहरू र यो साङ्गीतिक पेसामा एकदमै आउन इच्छा राख्नुभएका साथीहरूलाई विशेषतः सङ्गीत कक्षा पढेर आउनुहोला।
हजुर हजुर, एकदमै
सङ्गीतको परिभाषा के हो होइन, सङ्गीतको रस भनेको के हो, सङ्गीतको एङ्गल भनेको के हो भनेर बुझेर आउनुलाई टिक्न गाह्रो हुन्छ।
राम्रोसँग बुझ्नु होला। हजुर
रहरै रहरले आयो भने चिप्लेटी खेल्न सके खेलेर नदीमा झरे चाहिँ हुनसक्छ।
हजुर, एकदमै हो हो, हजुर,
न त यो ढुङ्गा हो, यो नदीमा चिप्लो ढुङ्गा हुन्छ, त्यस्तै ढुङ्गा हो यो सङ्गीतको सागर भनेको। त्यो चिप्लो ढुङ्गामा एकदम ध्यान दिएर टिकेन भने हामी चिप्लेर नदीमा लडिन्छौँ अनि घाइते हुन सक्छौँ, जीवन अङ्गभङ्ग हुन्छ, कहिले काम नलाग्ने हुन्छ।
चिप्लो लडिन्छ होइन। हजुर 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 हजुर, हो, हजुर, एकदमै एकदमै हजुर, होइन, हजुर, हजुर, सफलता हुन सकेका छैनन्।
कतिपय साथीहरू यो सङ्गीत क्षेत्रमा लागेर अङ्गभङ्ग भनेर त्यो घाउचोट लागेर मात्र होइन कि सक्सेस हुन सकेका छैनन्, हामी हुन सकेका छैनौँ होइन, सफल पाउन सकेका छैनौँ।
हजुर,
अनि यो क्षेत्रमा नयाँ प्रवेशी साथीहरूलाई यो कुरा भन्न चाहन्छु र सम्पूर्ण दर्शक श्रोतालाई के भन्छु भन्दाखेरि मेरो खासै भिडियो गीतहरू आएको छैन, मैले पटक पटक भनेको छु होइन।
हजुर हजुर हजुर
खासै म भिडियोबाट कसैले मलाई चिनेको छैन, तर नाम फेसबुक नामबाट पनि धेरै चिन्नुहुन्छ, रिक्वेस्ट आउँछन्, कुराकानी गर्न मलाई रुचाउनुहुन्छ, मन पराउनुहुन्छ।
हजुर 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 हजुर
अनि अडियो गीत मिडियाहरूबाट अनि तपाईँको अन्य ठाउँबाट हरेक माध्यमहरूबाट जति जतिले सुन्नुभएको छ प्रायः मिस गर्नुहुन्छ, माया गर्नुहुन्छ, धन्यवाद पनि भन्न चाहन्छु।
हजुर हजुर
धेरै मिडियाहरूले माया गर्नुहुन्छ, सायद म जुन ठाउँ गएँ त्यो मिडिया त्यो ठाउँमा मिडियाहरूले माया गरेर बोलाइराख्नुहुन्छ। अनि धेरैभन्दा धेरै मेरो गीतहरूका फ्यान थुप्रै छन्, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि माया गर्नुहोला यहाँले गीतहरू जस्तो जस्तो भयो भने प्रायः मैले आफ्नै जन्मभूमि परदेशमा रहेका श्रीमान र घरमा रहेकी श्रीमतीको पीडा अनि आफ्नो एउटा संस्कृति सम्बन्धी नै गीत गाएको छु।
हजुर हजुर हजुर
यस्ता गीतहरूलाई सायद मलाई भनिसकेँ अडियो गीत सुन्नका लागि फेरि नेपाली सङ्घमा मेरो नाम लेखेर सर्च गरेर यहाँले सुनिदिनु हुनेछ, माया गरिदिनु हुनेछ।
हजुर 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 हजुर
अझै पनि तपाईँको माया पाएको छु भन्छु म त। मैले आर्थिक उपार्जनको बाटो नहेरेर मैले एउटा यहाँहरूको माया प्रेरणा, आफ्नो संस्कृतिको संरक्षण सम्वर्धन होइन, आफ्नो वेशभूषा, जात जाति वर्ग अनि पर्यटकीय स्थलहरूदेखि लिएर सबै यावत कुराहरूको संरक्षणका लागि म यो पेसामा लागेको छु।
हजुर, मायाको लागि। हजुर हजुर
अनि यहाँहरूले माया गर्नुभएको छ। अन्य साथीहरू पनि आउनुभयो भने प्रतिस्पर्धी रूपमा जाने माध्यम एउटा छ। अनि मैले पछिल्लो अवस्थामा तपाईँको म एउटा साथी, हाम्रो गायक साथीहरूको कुरा पनि गर्छु।
हजुर
म धेरै बोल्ने मान्छे, अलि धेरै बोल्छु, अलि टाइम पनि लस होला है।
हजुर, होइन, हजुर,
अलि उतार चढावका अनि तपाईँ हामी बसेर सुन्नु नहुने अपच शब्दहरू प्रयोग गरेका शब्दहरू प्रयोग नगरिदिनु होला।
हजुर हजुर, यो एकदमै भइरहेछ। हजुर
एकचोटि तपाईँ एकाएक तपाईँ पर्दामा आउनुहुन्छ, विलिन हुनुहुन्छ, म यो भन्न चाहन्छु।
हजुर हजुर हजुर
खरायो र कछुवाको दौडको इतिहास पढ्नु होला।
हजुर
कछुवा बिस्तारै कुदेर गन्तव्यस्थलसम्म पुगेको थियो।
हजुर
खरायोको घमण्ड के थियो, म त दौडेर अगाडि पुग्छु, एकछिन सुतु न भनेर हस्याङ पस्याङ गरेर अलि दौडियो, थकाएर थाकेर बिच बाटोमा सुत्यो।
हजुर हजुर,
अनि त्योभन्दा अगाडि कछुवा गन्तव्यस्थलसम्म बिस्तारै पुगिसकेको थियो।
खुसीको निकाल्यो होइन। हजुर
कछुवालाई हस्याङ पस्याङ गर्दा ऊ पराजित भएको हो। यो यसरी नजानु होला, यही भन्न चाहन्छु म।
हजुर हजुर हजुर, एकदमै। हजुर हजुर, म पनि हाम्रो यो कार्यक्रमको मार्फतबाट आजको हाम्रो अतिथि राम बहादुर दानीजीको गीतलाई सुनिदिनु हुन अनुरोध गर्दछौँ र हेरिदिन, भिडियो पनि आउँदैछ उहाँको होइन, भिडियो बनिसकेपछि भिडियो पनि हेरिदिनु होला र अडियोमा तपाईँहरूले गीत पाउन सक्नुहुन्छ युट्युबमा। उहाँको गीतलाई माया गरिदिनुहोस्, उहाँलाई माया गरिदिनुहोस्, साथ दिनुहोस्, गीत सुनिदिनुहोस् भन्न एकदमै अनुरोध गर्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। यति धेरै बिजी हुँदाहुँदै पनि होइन, व्यस्त हुँदाहुँदै पनि हामीलाई टाइम दिनुभयो। हाम्रो आजको अतिथि राम बहादुर दानीजीले टाइम दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँका हर कामहरू, हर गीतहरू सफलको शिखर चुमोस्, यही नै शुभकामना दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै माया गरेर।
हजुर
अब कता कताबाट अहिले एउटा हामी एकै ठाउँमा सङ्गम गराउने माध्यम मिडियाहरू होइन, त्यसमा नि अहिले फेसबुक सञ्जाल होइन, त्यसमा पनि कोही राम्रो मान्छे हुन्छन्, कोही नराम्रो मान्छे हुन्छन्।
हजुर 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 हजुर, एकदम।
मलाई बोलाएर ल्याउने एकजना सर यहाँ तपाईँकै हुनुहुन्थ्यो, उहाँलाई विशेष आभार टक्र्याउँदै धन्यवाद दिन चाहन्छु है।
हजुर हजुर, हाम्रो श्रीराम सर।
श्रीराम सायद बैसाजु नै हुनुभयो, एउटा मित जस्तै हुनुभयो है, मित भाइ भन्नु पऱ्यो के हो।
हजुर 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 हजुर,
अनि यहाँलाई पनि एकदम मिठो कोकिलकण्ठी आवाजले यी शब्दहरू राख्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you. हजुर, धन्यवाद तपाईँलाई पनि।
सायद तपाईँले पनि एक दुईवटा गीत गायो भने कोकिलकण्ठी आवाज थियो, मैले आग्रह पनि गरेँ है, यहाँ प्रयास गर्नुहोला है।
हजुर, त्यसको लागि एकदमै धन्यवाद। हजुर
अनि यति माया गरेर यो मिडियाबाट मेरो यो दुःख सुखको यो गन्थन मन्थनको करिब आधा घन्टासम्मको यो कुराकानीलाई श्रोता दर्शक समक्ष सम्प्रेषण गर्न सहयोग गर्नुभएकोमा यहाँलाई पनि मिडियाको पनि उत्तरोत्तर प्रगतिको एकदम कामना टक्र्याउन चाहन्छु।
हजुर।
अनि यो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि सायद म भन्छु, म कोपिला नै छु। कोपिला फल फक्रन अनि फुल्न, त्योभन्दा पछि अनि फल लाग्न धेरै बाँकी नै हुन्छ।
हजुर, बाँकी नै छ। हजुर हजुर हजुर।
उमेरले मध्यम चरणको भए तापनि साङ्गीतिक क्षेत्रमा म एउटा बच्चा नै हो, कोपिला नै हो।
हजुर, कोपिला नै हुनुहुन्छ। हजुर
अग्रजहरूले दिएको माया अनि तपाईँहरूको सद्भाव सदैव रहिरहनेछ भन्न चाहन्छु।
हजुर। अच्छा, हजुर, हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, मलाई पनि बिदा दिनुहोस्। आजको हाम्रो कार्यक्रमको अन्त्य आइसकेको छ। हजुर, फेरि हप्ता, अर्को हप्तामा पनि हामी यसै गरी एकजना सिङ्गर, चर्चित कलाकार, सेलिब्रेटीसँग हामी भेट हुने नै छौँ। हाम्रो यो कार्यक्रममा लिएर आउने नै छौँ। हजुर, आजको लागि हामीलाई बिदा दिनुहोला। हजुर, हस्, धन्यवाद।